टोटल आइसक्यो।
डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ भिडियो गरिरहेको छु।
अरू को हुनुहुन्छ वडा सदस्यहरू?
हाम्रो योगेश सर, ल बधाई छ।
खोइ
ओ सरी, डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा योगेश भट्टराईज्यू फकला हाम्रो फुङलिङ नगरपालिका 11 नम्बरबाट चाहिँ विजय हुनुभएको छ। अनि यहाँ गठबन्धनको माबाट नेपाली काङ्ग्रेस र नेपाल माओवादीबाट हँसे हतौडाबाट चाहिँ विजय हुनुभएको छ, देख्न सकिन्छ।
भारी मतले जित्नु भयो होइन।
गङ्गा यहाँ देख्न सकिन्छ हाम्रो
अबिर नलाउला।
डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि तपाईँको नाम के होला?
नन्द कुमार लिम्बू।
नन्दकुमार लिम्बू,
अब मलाई चिन्नु भएको छ, नगर अध्यक्ष हो म पार्टीको, हाम्रो विजय भएको छ है।
11 नम्बरबाट। धन्यवाद। डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ भिडियोहरू देखाइरहेको छु। अनि तपाईँहरूले यो भिडियो देखेर तपाईँहरूले सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते सबैजनालाई।
हजुर, डेभिड अनलाइन टिभीबाट म तपाईँलाई केही भन्दैछु। अनि अहिले गठबन्धनबाट चाहिँ अहिले कहाँबाट चाहिँ विजय हुनुभएको छ?
गठबन्धन फुङलिङ नगरपालिका वार्ड नम्बर 11बाट चाहिँ नेकपा माओवादी केन्द्रको प्यानलै विजय भएको र अहिलेसम्म मतगणना गर्दाखेरि पनि गठबन्धनको उम्मेदवारहरू सम्पूर्ण जति सातैजना उम्मेदवार हुनुहुन्छ उहाँहरू सबैजना डबल ट्रिपल मतले नै अगाडि हुनुहुन्छ।
हजुर, धन्यवाद, यो समय दिनुभयो डेभिड अनलाइन टिभीबाट, तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you. गठबन्धनबाट चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादीबाट चाहिँ गठबन्धनबाट चाहिँ प्यानलै जितेको भनेर चाहिँ भनिएको छ। यो ताप्लेजुङबाट जुन फुङलिङ नगरपालिका 11बाट चाहिँ तपाईँले यो जुलुसहरू देख्न सक्नुहुनेछ। यहाँ धेरै दर्शकहरू देख्न सकिन्छ। अनि यहाँ खुसियालीमा अनि अबिर अनि खादाहरू लगाउने क्रम चाहिँ जारी छ, यहाँ देख्न सकिन्छ। तपाईँहरूलाई धन्यवाद यो समय दिनुभयो। हेलो, डेभिड अनलाइन टिभीबाट है
नेकपा माओवादी केन्द्र जिन्दाबाद।
प्यानल जनताको धन्यवाद, धन्यवाद। डेभिड अनलाइन टिभीबाट यो समय दिनुभयो। हाम्रो विनोद बाबु पनि हुनुहुन्छ हाम्रो फुङलिङ नगरपालिका 4बाट, उहाँहरूको गणना भइसकेको छैन। गठबन्धनले जितिसकेको छ। धन्यवाद।
अरे सर नमस्ते।
धन्यवाद। डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई म यो भिडियोहरू देखाइरहेको छु। अनि यो फुङलिङ नगरपालिका 11बाट चाहिँ प्यानलै जितेको भनेर चाहिँ यहाँ गठबन्धनबाट चाहिँ यहाँ विजय जुलुसहरू निक्लिएको छ।
सदस्यहरू अलि अगाडि आउनु न। लक्ष्मी दाई,
सदस्यहरू अगाडि।
अगाडि
ओइ नन्दे, नन्दे छैन नि, हामी सब बाजे सर चाहिँ रहन्छ।
धन्यवाद। यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई यो प्रत्यक्ष भिडियोहरू गरिरहेको छु। यो भिडियो हेरेर तपाईँहरूले सेयर र सब्सक्राइब गरिदिनु होला है। धन्यवाद। यो ताप्लेजुङको फुङलिङ नगरपालिका 11 को अपडेटबाट चाहिँ नेकपा माओवादीबाट र अनि गठबन्धन नेपाली काङ्ग्रेसबाट चाहिँ विजय हासिल गर्नुभएको छ, यहाँ देख्न सकिन्छ। ताप्लेजुङ फुङलिङ नगरपालिका 11बाट चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ ताप्लेजुङ जिल्ला अदालतबाट चाहिँ यहाँ मतदान भइरहेको छ। अनि अहिले फुङलिङ नगरपालिका 11को चाहिँ मतदान जुन गनेर चाहिँ सिद्धिसकेको छ। अनि नेकपा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धनबाट चाहिँ विजय भएको छ। अनि यहाँ प्यानल आएको घोषणा गरिरहेको छ। अनि यो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।